हामी घुमफिर गर्दै आज गुल्मी जिल्लाको विचित्रको गुफा रहेको क्षेत्र बस्तुमा आइरहेका छौँ। कसरी प्रवेश गर्छन् त यस विचित्रको गुफामा भन्ने दृश्य हामी देखाउँदैछौँ।
6जना।
150। ब्याग त कस्तो ब्याग?
यसरी
त्यो ल्याएर हिँड्न मिल्छ।
हुन्छ, यो पनि हेर्न मिल्छ।
हुन्छ, मिल्छ मिल्छ को तिमी सानो ब्याग त।
मिल्छ।
पैसा ब्याग बोक अब
ए पैसा ब्याग बोकाउन केटा छोड्छ र त्यहाँ
अरू अब खतरा खुत्री भयो बाहिर राख।
तपाईँले 50 रुपियाँ फिर्ता दिनु कि नै मलाई।
दिएको छैन मैले।
यसरी प्रवेश गरिन्छ विचित्रको गुफामा।
हल्ला नगरी गरम हो, नबोलिकन।
टाउको ठोक्केलाई जोगाउनु होला लाइटबाट।
छैन।
एकछिन उभिएर म देखाइदिन्छु।
यिनलाई सबै थाहा छ को आइज।
देखाइदिनु न त।
ल अब यो भेटेको 2045 साल र यसको लम्बाइ 185 मिटर लामो, उचाइ 80 फुट कति कति सबै जग्गा होइन। भित्र बनाएर हामीले केही मूर्ति आकृति केही राखेको छैन, आफै प्राचीन कालदेखि बनेको आकृति र मूर्ति छन्। बिचमा अलिकति तोडफोड गरेपछि पोखराको महेन्द्रको भन्दा धेरै ठुलो, पछि एसियाको ठुलो हुने कुरो छ। र यसलाई हामीले नरसिंह अवतार मानेका छौँ। यो जति आकृति मूर्ति छन् सब धार्मिक किताबसँग मेल खाँदैन। भागवत किताबमा लेखेको हुन्छ विष्णुले बाघको मन्टु मान्छेको शरीर गरेर एउटा राक्षसलाई माथि हेरेर कच्छ भन्ने, त्यसो लगानी नङ्ग्रा यहाँको नङ्ग्रा भाँचिसक्यो, यहाँ नङ्ग्रा छन्। यो पुरा यो हातको हत्केली कसैले उठाउन सकेको भगवान् श्री रामले उठाउँदा तिन थान भइन्छ, तिनवटा टुक्रा हुन्छ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ। यो दशरथका छोरा रामले जनक छोरी सीतालाई विवाह गर्दा भाँचेको धनुष। अब यो सिँढी बनाएको, पहिले यहाँ सिँढी थिएन, अप्ठ्यारो थियो, ल फुलबेटी चढायो भने चाहिँ। र यो सिँढी बनाएको 2-3 वर्षका सिँढी बनाएका, अहिले हिँड्न धेरै सजिलो भएको छ, थिएन।
पहिला थिएन।
र यहाँ हामीले अझ अनुसन्धान गर्न बाँकी छ। यस्ता तपाईँको यहाँ दुई दुईवटा पहलहरू छन् भित्र, टाउको हातहरूसँग फराक गरेर खुट्टाहरू यहाँ गोपिनी नाचिरहेका छन् भने यहाँ राधाकृष्ण नाचेको देखिन्छ, समाएर बसेर खास क्लियर देखिँदैन।
हजुर।
उतापट्टि स्वर्ग जाने बाटो, पछि फर्किँदा जान सकिन्छ हामी। अहिले यता हामीले जे पूजा गर्दा नि पहिला गणेशको पूजा अगाडि चढाउन नि अगाडि नजिक आएर गणेशाय नमः, गणेश भगवान्।
श्री गणेशाय नमः। श्री गणेशाय नमः।
बिचका शिवलिङ्ग शिव पार्वती, पछाडि जलकुण्ड, यो पुरा हिमाल माथि बारीमा जलका थोपाहरू खसिरहेका छन्। हात्ती मूर्ति खोपो छ दियो भर्न, माथि नागहरू भयो उता त्यसरी ब्रह्मा विष्णु महेश 33 देवता बस्ने भइन्छ। यता शिव पार्वती बस्ने, उता ब्रह्मा विष्णु। यो इच्छा भएकाले यहाँ मानिसहरूले चाहिँ अब पहिले यहाँ फुलभेटी चढाएर ब्रह्माहरू गर्ने सबैले त्रिशूल घन्टा चढाएको। इच्छा भए त्यहाँ गएर एक मन भएर धैर्य भएर यता शिवलाई उता ब्रह्मालाई दुईचोटि भेटी चढाएर ब्रह्मासँग चाहिँ मुख्य छ। र जान्छ त्यहाँ गएर ब्रह्माको
को पासके गरिदिनु त?
म मात्रै सिक्दैन नि मैले
दुईटाले एकैचोटि छोपेर 10 करोड चढाउँदा हुन्छ, दुई हातले छोपेर।
तपाईँसँग छैनन्।
नै छैन खुल्ला त।
दुई दुई चढाउनुमा एउटै दसको चढाउने हुन्छ कि ब्रह्मा विष्णु नाम लिने, यता त्यो शिवलाई उ गरेर नि हुन्छ कि दुईवटा नभए माथि।
के
हजुर
हजुर। यसमा लगाउनु,
पढ्यो?
योमा लगाउँदैन, योमा अरू यतापट्टि केही छैन हुन्छ।
यसमा यसले लगाएर हेरौँ है त।
ल यो त चिसो यस्तो भयो कि यो बाहिरतिर पसिना छोड्छ।
चिसो भयो त। राजमुकुट।
सुरुमा यस्तै जताततै टल्किन्थ्यो, अलिकति बिचमा हातहरू लगाउने टाकाहरू बाल्दाखेरि अलिकति चमक कम हुँदै गयो। र टाउको विष्णु चक्रलसी गर्न काटेर अलग हुन खोजेको छ। यो गयो र अन्तिम पनि अब हामीले यहीँ नै।
ठाउँमा त मैले निहुरी पऱ्यो भनिहाल्छु। यो बाह्रै महिना जल खस्यो, एउटा बाबा आर्य 14 दिन तपस्या गर्नुभयो गुठानका। यहाँ धेरै शक्ति छ, मानिसहरूले कुची भन्दा आफै ढुङ्गा लिएर पर्खल लगाएर पूजापाठ गरेर 30 घन्टा चढाएर जाने भएको। आउँदा उता दाहिने पारे आउने, पछि स्वर्ग जाने द्वार त्यही हो। अब धर्मात्मी जान्छन्, पापी जान सक्दैन भने भित्र फराकिलो छ, सबैजना हटाइन्छ। भित्र गएर फर्केर यता आउने उता जाने बाटो छैन। आउँदा अलि न्युरी परेर आउने। ल जाऊ नानी, जान सकिन्छ ल, ल जाऊ।
उठा उठा नउठा कि
एकछिन रोक, आउनु छिर्न दिउ बहिनीहरूलाई, पापीहरू आउन सकिन्न, यो धर्मीहरू आउने बाटो हो। यता अगाडि
चस्मा।
यो कुनामा आएर नाम लेख्यो भने पुण्य कमाइने सबैको ठहर छ। अब यहाँ धेरै बहिनीहरूले आफ्नो नाम लेख्दैछन्।
यो त आफै भनिहाल्छ नि, त्यो त भन्नै पर्दैन।
फोटो ल।